मान्छेहरू भन्ने गर्छन् कि यस्तो खास के छ नगरकोटमा, तर म भन्छु ट्रिप एडभाइजरको लिस्टमा नगरकोटमा नम्बर 1 होटल, 30 वर्षदेखिको हस्पिटालिटी क्षेत्रको अनुभव अनि यहाँबाट देखिने यी बादलहरूको दृश्य अनि बादलहरूसँग लुकामारी गर्ने होटल कन्ट्री भिल्ला खास छ नगरकोटमा। खास यस अर्थमा पनि छ कि यहाँका रुमहरू कोजी र स्पेसियस छन्, प्याकेज अनुसारको प्राइभेट ज्याकुजी छन्। साँझमा यो ठाउँको रौनकता बेग्लै छ अनि बिहानी पख हामीलाई जिस्काउने बादल र ती बादलहरूमा लुकामारी गर्ने सूर्यले पनि हरेक आत्मालाई मोहित पार्छ। यस्तै मोहित यो भिडियो मार्फत हामी हजुरहरूलाई पार्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
So hello guys and welcome back to the brand new episode. आज फेरि हामी पनि नगरकोटकै पेरिफेरीमा छौँ होइन। अनि यो चाहिँ यस्तो मलाई आउन मन लागेको ठाउँ, धेरै अगाडिदेखि साथीभाइहरूसँग सल्लाह गरिरहेको ठाउँ, यो चाहिँ जाम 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 भइरहेको ठाउँ थियो होइन। सो आज चाहिँ हामी कहाँ छौँ भने आज हामी छौँ कन्ट्री भिल्लामा। यो चाहिँ नगरकोटको अहिलेको कन्टेक्स्टमा हेर्दा ट्रिप एडभाइजरमा number 1 rated hotel in Nagarkot छ होइन। मलाई पनि आउनु मन लागेको ठाउँ। त्यसपछि अहिले मनसुनको माहौल पनि छ, चट्ट बादलहरू दामी पारामा देखिन्छ। अब एकछिनमा पानी परिदियो इनकेस, या भोलि बिहान पानी परिदियो भने यस्तो यो हुस्सुले ढाक्छ सबै चिजहरू, अति बवाल छ त्यो पनि। सो अहिले म चाहिँ पछाडि बसिरहेको छु। यो चाहिँ डोम हाउस हो। यो चाहिँ नयाँ यो ठाउँमा अलिकति परिवेश यसले अलिकति फरक एस्थेटिक भाइब पनि दिइरहेको छ। यो मैले भिडियोमा तपाईँहरूलाई देखाउँला। यो पनि हामी लगभग अलि अलि अगाडि आएको थियौँ। सो हामीले welcome drinks लियौँ। त्यसपछि दुई तिनवटा रुमको भेराइटीहरू छ यहाँनिर, तपाईँ आफ्नो प्राइस रेन्ज अनुसारको रुमको भेरिएसन्सहरू लिन पाउनुहुन्छ। त्यो अलिअलि यसो हामीले पनि एक्सप्लोर गऱ्यौँ, कस्तो कस्तो खाले भेराइटी अफ the रुम्सहरू छ भनेर त्यो एक्सप्लोर गऱ्यौँ। अब लगभग साँझ पर्न लाग्छ। साँझ पर्दाखेरि पनि यसको माहौल ड्रोनमा बवाल आउँछ, त्यो हामी एकछिन खिच्नेवाला छौँ। त्यसपछि बाँकी भनेको त तपाईँलाई सम्पूर्ण परिवेश म देखाउनेवाला छु। Stay tuned, cheers.
नगरकोटको यो यात्रामा योपालि हामी पुग्छौँ hotel country villa. Check in गर्छौँ अनि हल्का फ्रुट्स र नट्स खान्छौँ अनि त्यसपछि लाग्छौँ रुमहरूको भेराइटी हेर्न।
सो अब लगभग भर्खर हामीले चाहिँ रुम चेक इन गऱ्यौँ भनौँ। यो एउटा खाले रुमको परिवेश भयो। यो बाहेक अरू खाले भेराइटी अफ the रुमहरू पनि छ, तलपट्टि डोम हाउस पनि छ। भ्लग आउँदै गर्दा हामी तपाईँलाई त्यो पनि देखाइरहँला होइन। र त्योभन्दा अगाडि मैले तपाईँलाई रुमको एमिनिटिजहरू देखाएँ। अर्को बेस्ट पार्ट भनेको चाहिँ हाम्रो स्वागत चाहिँ फ्रुट्स र नट्सहरूले भइरहेछ। अब हामी एकैछिन हल्का यो खान्छौँ, भर्खर भर्खर आएको यो खान्छौँ। त्यसपछि बाँकी रुमहरूको परिवेश र यसको सराउन्डिङ्सहरू हामी हजुरहरूलाई देखाउँदै गरौँला। अहिले चाहिँ म इन्जोय गर्छु।
यहाँ हजुरहरूको बजेट अनुसारको रुम्स र प्याकेजेसहरू उपलब्ध छन्। यहाँ executive suite room, deluxe suite room, junior suite room र अरू डिलक्सहरू उपलब्ध रहेछन्।
हिमालको नजिकै अवस्थित यो गेटअवेले सहरी जीवनको कोलाहलबाट छुटकारा प्रदान गर्दछ। यहाँ शान्ति, आराम अनि प्रकृतिको गजबको सम्मिश्रण हुन्छ भन्दा फरक नपर्ला। यहाँ प्रत्येक कोठालाई सुन्दर ढङ्गले रचिएको छ। यो सँगै आधुनिक आरामलाई सोच विचार गरेर डिजाइन गरिएको पनि छ। यहाँको बेडदेखि कोठामा राखिएको यी काठका बनोट अनि यी सँगैको प्राइभेट ज्याकोजीले आधुनिक आराम र विलासिताको झल्को पनि दिन्छ। हरेक ठाउँमा केही न केही खास हुने गर्छ। त्यस्तै कन्ट्री भिल्लाको शान्त कुनामा अवस्थित साँच्चै अनौठो र खास कुरा हो यहाँको डोम हाउस। खास यस अर्थमा पनि छ कि यो डोम हाउस केवल बस्नको लागि ठाउँ होइन, यो त एक अनुभव हो। यसको आधुनिक अनि पर्यावरण मैत्री डिजाइन तारिफयोग्य छ अनि यहाँबाट देखिने मनोरम दृश्य त बोनस भइहाल्यो फेरि। यसको इन्टेरियर पनि स्पेसियस छ भने यसको बेडरुम र वासरुम पनि कोजी छ। बाहिर बार्बिक्यू गर्ने ठाउँ छ अनि सौना र प्राइभेट जकुजी स्पट पनि। चाहे तपाई प्रकृति प्रेमी हुनुहुन्छ या त आर्किटेक्ट मन पराउनुहुन्छ या त केही फरक अनुभव खोज्ने मान्छे हुनुहुन्छ, यो डोम हाउसले हजुरको इच्छा पूरा गर्छ। यो सँगै मौसम राम्रो खुलेको दिनमा यहाँ आफ्नो बेडबाट ताराहरू हेर्न सकिन्छ या त बिहानी पखको सूर्यका किरणहरूमा रम्न पनि सकिन्छ। हामी डोम हाउसको सुन्दरतामा यसरी भुल्यौँ कि होटल कन्ट्री भिल्लाले साँझलाई अँगालिसकेको रहेछ। पर क्षितिजमा घाम डुब्दै जाँदा होटल कन्ट्री भिल्लाले आफ्नो जादु छर्न थाल्छ। यहाँको ढुङ्गाको पर्खाल र वरपरका बोट बिरुवाहरूमा नरम चमक छर्न थाल्छन् यहाँका बत्तीहरूले अनि साँझ गुन्जायमान हुन्छ चराचुरुङ्गी र झ्याउकिरीको आवाजले। यहाँको टेरेस र डाइनिङ स्पेसमा आगन्तुकहरूको भिड बिस्तारै बढ्दै जान्छ अनि हामी जस्तै यहाँका आगन्तुकहरू पनि यो साँझमा रङ्गिन्छन्। यहाँको साँझ जो कोहीलाई पनि लोभ्याउने खाले छ।
एकैछिन साँझको रङ्गीन परिवेशमा रमेर सेफले हाम्रो लागि तयार गर्नुभएको खानेकुरामा हामी मग्न हुन्छौँ अनि यो रङ्गीन रातलाई बिट मार्छौँ। होटल कन्ट्री भिल्लाको बिहानी सुरुवात हुन्छ चराचुरुङ्गीको आवाज सुन्दै अनि वरपरका परिदृश्यहरू नरम बादलका कम्बलमा बेरिएको दृश्य हेर्दै। सूर्यका किरणहरू यी बादलहरूमा ठोक्किँदाको सुनौलो रङको बयान शब्दमा पर्याप्त हुँदैन। अनि यस्तो दृश्य म आफैले पहिलो पटक अनुभव गर्दै थिएँ। अनि बेला बेलामा चियाएर हिमालहरू पनि हामीलाई हेर्दै थिए। यहाँ सबै कुरा शान्त महसुस हुन्छ। यो यस्तो बिहानी हो जहाँ हतार नगरी समय र ठाउँको आनन्द लिन सिकाउँछ यो ठाउँले। अनि यही बिहानी सूर्यको रङमा हामी पनि रङ्गिन्छौँ अनि कफी बनाउँछौँ।
So good morning from this amazing place होइन। बिहान चाहिँ एकदम मजाले बादल सादल उडिरहेको थियो कि, सो हामीले चाहिँ मजाले ड्रोन सर उडाउनु पाइन्न कि भन्ने डर एउटा थियो। बट स्टिल यसो बिहान उठेर चिया सिया, बिहान उठेर कफी सफी बनाएर यसो खाएर बाहिर यसो माहौल डोल्यौँ एकछिन, माहौल हेऱ्यौँ एकछिन, त्यसपछि हल्का खोले जस्तो चाहिँ भयो। अहिले घाम लागिरहेछ किनकि बिहान चाहिँ पुरै बादलले ढाकिरहेछ। सो यो चाहिँ पानी परे पनि नपरे पनि बिहान पख चाहिँ पुरा हुस्सुले ढाक्ने रहेछ ठाउँलाई चाहिँ। पानी पर्दैन त अझ बवाल नै त्यो बादल उडेर सेक्सी देखिन्छ होइन। सो अब चाहिँ घाम लब लाग्यो भनौँ होइन। ओभरअलमा हिजो हामीले चाहिँ बेलुका यस्तो दामी खाना खायौँ, यस्तो अमेजिङ डाइनिङ एक्सपिरियन्स भयो यहाँको मिठो खानाहरू होइन। त्यसपछि हिजो कुरा गर्दा थाहा भयो यो 30 इयर्स प्लस रहेछ यो रिसोर्ट यहाँनिर सञ्चालन भइरहेको। अनि ट्रिप एडभाइजरमा नम्बर 1 छ। हिजो यहाँको सरहरूसँग पनि कुरा गऱ्यौँ होइन। अनि हिजो गेस्टको फ्लो पनि एकदम नै अति बवाल छ क्या। सो अब हामी हिजो छुटेको भागहरू, तलपट्टिको भागहरू हामीले आफैले पर्सनली एक्सप्लोर गर्नु बाँकी नै छ। सो अब तपाईँहरूलाई बाँकी रहेको भिडियोमा हामी तलको भागहरू एक्सप्लोर गराउँछौँ। So let's explore together. Cheers.
यो ठाउँको परिवेश निकै आनन्दको छ। यहाँका यी बिल्डिङहरूले छुट्टै खाले शान्ति दिन्छन्। हामी एकैछिन रिसोर्टको बाँकी ठाउँ निहाल्न निस्किन्छौँ। यहाँको हरेक ठाउँले शान्त र सुन्दर परिवेश पस्कन्छ। यहाँका बगैँचाहरू पनि आनन्दका छन् अनि चराहरूको गीत यहाँको हावामा गुन्जायमान हुन्छ। यहाँ कुनै हतार छैन। आनन्दले प्रकृतिमा समय बिताउन मन लाग्छ। बेला बेला यहाँ बादलहरू र हुस्सोहरूले पनि हामीलाई जिस्काउँछन्। यहाँको प्रपर्टीको टुर गजबको मर्निङ वाक पनि साबित हुन्छ। त्यतिले नपुग्नेहरूलाई फेरि यहाँ जिमको व्यवस्था पनि रहेछ। होटल कन्ट्री भिल्लामा बिहानको माहौल बादलहरूको लुकामारी अनि मर्निङ वाक गरेपछिको अर्को खास के छ भने सुन्दर ढङ्गले तयार पारिएको यहाँको बफेट ब्रेकफास्ट। यसको सजावट पनि आकर्षक छ भने स्वाद पनि उस्तै लाजवाब अनि हजुरहरूको चोइस अनुसारको भेराइटी पनि छ यहाँ। बिहानको हरेक प्रकारको भोकको लागि केही न केही खास छ यहाँ। अनि अर्को खास पक्ष के छ भने टेरेसमा बसेर ब्रेकफास्टको आनन्द लिन पाइन्छ। मन्द हावा, चराहरूको चिरबिर, आकाशमा डुलिरहेका बादल अनि मिठो खाना।
Okay, so now this is our breakfast time होइन। यहाँनिर यो इन्डियन भेराइटी छ, यो चाहिँ हल्का यहाँ बेकरी आइटम्सहरू, क्रोसेन्ट्सहरू यताउता। हामीसँग सनी साइड छ, we got mostly दुई तिनवटा केकहरूको आइटम, हामीसँग अम्लेट छ, डिटक्स वाटर भयो, म्याङ्गो जुस, यो चाहिँ हाम्रो वाटरमेलन जुस। अनि बिहान हामी उठ्ने बित्तिकै यस्तो यो एरिया पुरा डुल्यौँ हामीले। डुल्दाखेरिमा चाहिँ अहिले पनि पछाडि मेरो एज you can C हुस्सो लागिरहेको छ कि पुरा हुस्सोले ढाकेर अति बबाल बिहान बिहानको माहौल हुने रहेछ। सो त्यो हामीले इन्जोय गऱ्यौँ, बबाल बबाल ड्रोन सट्सहरू लिएको छौँ हामीले। सो अब हामी we will be enjoying the breakfast, lavish छ।
ब्रेकफास्ट खाएर मात्र के सकेका थियौँ, फेरि हुस्सोले ढाकिदियो यो ठाउँलाई। यहाँको अर्को खास पक्ष के हो भने ज्याकुजी लभर्सहरूको लागि स्पादेखि स्विमिङ पुल एरिया या त डोम एरिया जहाँ तहीँ ज्याकुजी छ। विभिन्न रुमहरूमा पनि यसको व्यवस्था रहेछ। यो सँगै यहाँ साथीभाइहरूसँग समय बिताउन स्नुकर, टेबल टेनिस र आर्चरी पनि रहेछ। अब तिम्रो दाइ त राजेश हमाल पर्यो, दुई चार तीर्थ निशानामा लगाउनै पर्यो फेरि।
समग्रमा भन्नुपर्दा कन्ट्री भिल्लाको हाम्रो बसाई अविस्मरणीय रह्यो। हाम्रो बसाईलाई सहज पारिदिने सम्पूर्ण स्टाफहरूप्रति न्यानो सम्झना। तैरिरहेका बादलदेखि कुहिरो लागेको बिहानी, राम्रा बिल्डिङदेखि मनै खाने डोम हाउस, उस्तै मिठो डिनर अनि उस्तै मिठो ब्रेकफास्ट। त्यसैले कुनै खास ठाउँमा जाने सोच्दै हुनुहुन्छ भने Hotel Country Villa is calling. खास यस अर्थमा पनि छ कि यो ठाउँले बिना कारण हाम्रो मुहारमा मुस्कान लिएर आउँछ। अब आफै भन्नुहोस्, यस्तो खास के रहेछ नगरकोटमा? आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.